नमस्कार गाइड्स, म रुद्राक्षीको बारेमा विशेष हजुरहरूलाई बताएँ, फेरि बताउँदैछु। रुद्राक्ष एकमुखीदेखि 29 मुखीसम्म हुन्छन्। सबभन्दा महँगो एकमुखी हुन्छ, 21 मुखी हुन्छ सबभन्दा महँगो, 1 करोडसम्म पर्छ। अब त्यो एमएम नापेर हुन्छ हिसाब किताब है। मैले धेरै अनुसन्धान गरेँ, धेरै रुद्राक्षीहरू देखेँ, मैले आफै पनि प्रयोगमा ल्याउँछु र त्यो रुद्राक्षीहरू विशेष गरेर 3 मुखी र 5 मुखी मैले हजुरहरूलाई प्रयोग गरेर देखाएँ कि यसको शक्ति वास्तवमा के हो भनेर। हेर्नुहोस्, 3 मुखी र 5 मुखीमा कुनमा बढी शक्ति छ आज देखाउँछु म। यो 5 मुखी है। ल नाच्यो कि नाचेन भन्नुहोस् आफै। ल ल हेर्नु, आफै नाच्यो कि नाचेन भन्नुहोस्। ल ल हेर्नुहोस्, यो जादु भन्नु होला, जादु होइन है यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो आफै नाचेको है। ल हेर्नु, यसमा नि छ, यसमा त नहुने कुरै भएन। यो साइजमा अलिकति नमिलेको हुनाले, यो लाम्चो हुनाले चाहिँ 3 मुखी र 1 मुखी लाम्चो हुन्छ, जस कारणले घुम्न अप्ठ्यारो मान्छ, तर पनि यताउता यताउता गरेर घुम्छ कि। आफै घुम्छ यो, आफै। सेन्टर आउट भइसक्यो। यी सेन्टरबाट ऊ बाहिर जान्छ, किनभने यो सेन्टरमा बस्दैन कहिले पनि। यदि शक्ति छ भने दुईवटा पैसाको बिचमा यो कहिले पनि बस्दैन, यसरी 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 भाग्दै जान्छ र हामीले यसरी घुमाउँदाखेरि यसरी घुमाउँदाखेरि यसरी उछटिन्छ र हातलाई नै हटाएर जान्छ यो। ल हेर्नु है।
यसरी रुद्राक्ष आफ्नै आप चल्छ। यो यसको शक्ति हो, म्याग्नेटिक फिल्ड भन्छ जसलाई। यो मेन असरदार भनेको यसमा शक्ति, भूत प्रेत राक्षस टाढा भगाउने, लक्ष्मी वास हुने, सकारात्मक ऊर्जा भर्ने यो चाहिँ काम गर्छ रुद्राक्षले।
आफ्नै आप चलेको देख्नुभयो नि।
यही देखाउन खोजेको। हस्त धन्यवाद।
देख्नुभयो रुद्राक्षको असली शक्ति यो हो कि सबैले रुद्राक्षको प्रयोग गर्नुपर्छ। रुद्राक्षमा धेरै शक्ति छ, त्यसको सही सदुपयोग गर्नुपर्छ है। त्यस्तोमा बाइक चलाउने मान्छेलाई मान्नुपर्छ यार। मैले भिडियोबाट खिचेको यो, मान्नुपर्छ यस्तोमा यार बाइक चलाउने है। कसरी सकेको बाबा, गाह्रो पो हुन्छ त हौ, कसले सक्ने यार। यस्तोमा अड्केछ, पहिरो गएछ, बाटो थुनिएछ, उसले चाहिँ बाइक निकाल्न खोजेछ तर गाह्रो गाह्रो परेछ। तर हिम्मत हेर कति मुस्किलले निकाल्यो। ओ लय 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 पार गर्न लाग्यो है। ओ पार गरिसक्यो, खतरा गुड, आइसक्यो लगभग। ओहो फस्यो, फेरि फेरि फस्यो, अब झऱ्यो। मान्नुपर्छ यिनीहरूलाई। ल हेर साथी हो।